रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 2 मा रहेको कुशवार टोल, यो गोपी कुशवारको घर हो। विनोद कुशवार भाइ छन् यस घरमा बस्ने। गोपी कुशवारका छोरा, 32 वर्षको उमेर भयो। भाग्यले ठगेको भन्छन् नि, हो त्यसै गरी यो घरको विनोद कुशवारलाई पनि भाग्यले ठगो। उनी आँखामा जलबिन्दुको शिकार भए। उनमा कुनै लक्षण देखिएन, तर तिलगङ्गा अस्पताल काठमाडौँ पुगे पछाडि जलबिन्दु भनियो। उनी अहिले पूर्ण रूपमा दृष्टिविहीन बनेका छन्। 32 वर्षको युवा जो देशको कर्णधारको रूपमा अगाडि बढेको मानिन्छ, आज तिनै युवा दृष्टिविहीन भएर अन्धकारको जीवन बिताउन बाध्य छन्। भाइ 32 वर्षको हुनुभयो है, आँखामा समस्या भएको कति भयो?
हजुर। अहिले समथिङ 6 वर्ष।
6 वर्ष भयो।
हजुर।
तपाईँ यसरी बस्नुभयो।
हजुर।
सुरुमा कुनै लक्षण देखिएको थियो?
कुनै लक्षण देखेको थिएँ।
कुनै लक्षण देखिएन। तिलगङ्गा हस्पिटल जानुभयो, डाक्टरले के भन्नुभयो?
हजुर। हुँदैन भन्नुभयो, अब अपरेसन गरेर नहुने,
केही गरेन नहुने।
केही गरी नहुने भनेर।
डाक्टर सन्दुक रोहितलाई पनि भेट्नुभयो,
हजुर।
उहाँले पनि यो असम्भव छ भन्नुभयो।
हजुर।
अहिले चन्द्रपुर नगरपालिकाले तपाईँलाई दृष्टिविहीन भत्ता स्वरूप एक महिनामा 2100 रुपियाँ दिनुभएको छ।
दिइरहनु। हजुर।
त्यति मात्रै पर्याप्त छैन तपाईँका लागि
छैन।
है। दुईवटा छोरा होइन,
छैन। छोरा र छोरी।
एउटा छोरा एउटा छोरी।
हजुर।
श्रीमती आर्थिक भार थप्न नसकेर विदेशिनु भयो।
हजुर।
भर्खरै मात्र 15 दिन भयो श्रीमती विदेश जानुभएको। अब तपाईँको चाहना के छ?
अब साना अब दृष्टिविहीनको के नै हुन्छ, जति चाहना।
कसैले सहयोग गर्नु मलाई भन्ने लाग्छ?
हजुर हजुर।
अथवा नेपाल सरकारले होइन म दृष्टिविहीन भएर बसेको छु, कम्तीमा मेरो भत्ता अलि बढाइदियोस् भन्ने पनि चाहना छ?
हजुर।
6 वर्षदेखि घरमै हुनुहुन्छ, 32 वर्षको हुनुभयो।
हजुर।
कति पढ्नु भएको छ?
म 8 पढेर छोडेँ।
ए, 8 पढेर छोड्नुभयो।
हजुर।
पहिला कति काम पनि गर्नुभएको थियो आँखा देख्ने हुँदा?
हजुर, कति कति गरेर हिँडेको थिएँ।
कति कति गर्नुभएको थियो। तपाईँ छिमेकी,
हजुर
यो भाइ दृष्टिविहीन हुनुहुन्छ है, तपाईँहरूले 6 वर्षदेखि यो भाइलाई यही अवस्थामा देख्नु भएको छ,
हजुर, यही अवस्थामा भित्र एक्लै उहाँ बुनबुनाएर बसिरहन्छ, उसको दिमागले काम नगरेर अब बस्दा बस्दा गरेर।
मानसिक रूपमा पनि अस्वस्थ हुनुभयो,
हो त, अब त्यो बस्दा बस्दा अब दिमागले के के सोध्छ के के होइन, कोही बोल्ने मान्छे होइन, माथि कोठामा धुमधुम बसिया छ, एक्लै भुनभुनाछ भुनभुनाछ, त्यहाँबाट के के बोल्छ उसलाई नै थाहा हुँदैन।
एक्लै एक्लै दिनैभरि रातैभरि, रातैभरि दिनैभरि यत्तिकै हो एक्लै।
रातैभरि यत्तिकै
शौचालय जान पनि समस्या छ।
समस्या। छोरोले डोराएर लिएर जान्छ, छोराछोरी छ भने, छैन भने उही छाम्दै यसो गरेर जान्छ।
लड्दै बढ्दै ठोकिँदै।
त्यही।
अघि म आउँदाखेरि तपाईँहरूले भन्नुभयो सरकारले दिएको भत्ता कम भयो भन्नुभयो।
अब सरकारले दिएको भत्ता कम त हो नि, अब 6000, अब के अरे 4000सम्म दियो भने त उसलाई केही ऊ हुन्छ नि होइन, लुगा कपडा लाउन यसो आफूलाई खान मन लागेको चिज उसलाई कसले दिन्छ बसी बसी, त्यही सरकारले अलि हेरिदिनु भएदेखि चाहिँ अनि अलि ऊ हुन्थ्यो नि त,
राहत हुन्छ नि। हेरिदियो।
सरकारले भत्ता बढाएर दिएदेखि अथवा नगरले त्यो किसिमको समस्यालाई सम्बोधन गरेर बढाएर दिएदेखि
राम्रो हुन्थ्यो, उसको छोराछोरीले पनि पढ्न पाउँथ्यो, शिक्षा पाउँथ्यो।
नगरले हेरिदियो।
गएको छ बर
तपाईँ पनि यहाँको स्थानीय है, अब उहाँको श्रीमती विदेशी हुनुभयो,
हजुर, यहाँको स्थानीय हो। गाह्रो छ उहाँलाई पनि, आँखा देख्नुहुन्न, काम गरेर खाने मान्छे नै यस्तो अवस्थामा छ, उहाँलाई नै गाह्रो छ। अनि काम गर्ने मान्छे को? उहाँको श्रीमती, दुईवटा बच्चा छ, गाह्रो छ उहाँहरूलाई।
15 दिन जति
त्यो विदेश जानुको मुख्य कारण चाहिँ कमाएर छाक तार्न भए पनि यहाँबाट जानुभएको छ विदेश। मलाई हजुर
उहाँलाई सहन गाह्रो छ, उहाँलाई सहन गाह्रो छ।
गाह्रो छ।
हो, धेरै धेरै अरूभन्दा मलाई के लाग्छ भने अब यो उमेर खासै उमेर पनि धेरै गएको छैन नि तपाईँको, 32, लगभग 32 वर्षको उमेरमा यस्तो भयो
30-32 वर्ष भनेको त भर्खरकै हो।
खेल्ने घुम्ने उमेरमा।
भने त देख्ने उमेरमै यस्तै छ भने त गाह्रो हुन्छ, टोइलेट जान पनि गाह्रो छ उहाँलाई।
अब छोराछोरीले अब छ भने डोर्याएर लान्छ, छैन भने आफै यसो
के गरिदिनु पर्ला उहाँको उपाय हामीलाई भन्नुहोस् त। उहाँलाई के गर्दा उहाँलाई हामीले सहज वातावरण बनाउन सक्छौँ? हामी सरोकारवाला निकायले।
अब के गर्दाखेरि हुन्छ, अब
आँखा त त्यही होला, आउन त जाँदैन।
उहाँको आँखा त अब करिब करिब दृष्टि फर्केर आउँछ भन्ने कुरामा डाक्टरले भनिसक्नु भएको छ, डाक्टर सन्तोक रोहीले भन्नुभएको छ होइन, तिलगङ्गा आँखा अस्पतालका वरिष्ठ।
आउँदैन उहाँको त। हजुर हजुर,
डक्टर हुनुहुन्छ सन्दुक रोहित है, उहाँ आफैले भन्नुभएको छ उहाँको दृष्टि ल्याउन गाह्रो छ।
अब आर्थिक सहयोग के कस्तो हुन्छ हाम्रो स्थानीय सरकारले,
त्यही त, आर्थिक सहयोग होइन, कसैले सहयोग गरिदियो भने,
आर्थिक सहयोग अथवा उहाँको छोराछोरीलाई पढाइदिने व्यवस्था
हजुर हाम्रो सरकार यो स्थानीय सरकारले पनि हेरिदिन सक्नु पर्यो उहाँको बालबच्चालाई पनि जति सक्दो, धेरै होइन कति चाहिँ सक्छ अब उहाँको बालबच्चालाई त्यतिसम्म चाहिँ गरिदिनु पर्यो हाम्रो
व्यवस्था गरिदियो भने धेरै राम्रो हुन्थ्यो कि।
गरिदिनु पऱ्यो भाइ,
स्थानीय सरकारले है।
थोरै धेरै
तपाईँ आँसु झार्नुभयो, रुनुभयो, मैले देखेँ अघि। भाबियोल नभन्नुहोस्। दुःख परेको बेलामा तपाईँका साथमा हामी पनि छौँ। तपाईँ एउटा युवा देशको कर्णधार, तपाईँले हिजो मत दिएर जिताएका जनप्रतिनिधिहरू जो मन्त्री बनेका छन्, सांसद बनेका छन्, ती सबैको दायित्व बन्छ तपाईँप्रति। ती सबैले तपाईँलाई फर्केर हेरिदिनुपर्छ, हेर्नुपर्छ। तपाईँका बालबच्चा परिवारलाई जसरी हुन्छ संरक्षण दिनुपर्ने राज्यको दायित्व, त्यो पनि पुरा गर्नुपर्छ। त्यो पुरा गर्ने कुरामा हाम्रो आवाज पनि हामी बुलन्द बनाउँछौँ। तपाईँ आँसु झारेर कमजोर नबन्नुहोस्। तपाईँका छोराछोरीलाई पढाउने व्यवस्था अथवा तपाईँलाई कहीँबाट आर्थिक सहयोग भयो भने त तपाईँलाई पक्कै पनि राहत मिल्छ होला नि, होइन? चाहना के छ? छोराछोरी पढाइदिए हुन्थ्यो भन्ने चाहना छ?
के छ आफू त सक्दैन, अब
चाहना त भइहाल्छ नि आफ्नो छोराछोरी बालबच्चा पढाइदियो, आफूले पढाउनु नसके नि आफ्नो आँखा दृष्टिविहीन भए पनि होइन, सरकारले अरू के अरे
त्यो चाहना छ, होइन?
बोलौँ बोलौँ।
बाहिरको उहरूले सहयोग उनीहरूले उ गरिदियो भने त धेरै
त्यो सबैले हेरिदियोस् भन्ने चाहना छ, होइन? छिमेकीको आँखाले पनि आँसु थेग्न सकेन,
अँ
अवस्था पनि त्यस्तै छ, होइन?
त्यस्तै हो।
अब हामी सरोकारवाला निकायले उहाँको छोराछोरीलाई पढ्ने व्यवस्था अथवा कहीँबाट के हुन्छ, अब सम्भव भएको भए उहाँको श्रीमतीलाई आज स्वदेशमै राखेर रोजगार दिन सकेको भए श्रीमानको स्याहार सुसार सम्भार गरेर बस्नुहुन्थ्यो, उहाँ विदेश हुनुपर्ने अवस्था थिएन।
अँ अँ पर्थेन, त्यही भएर स्याहार सुसार गरेर बसेर त्यस्तो विदेशी नि नगए हुन्थ्यो भनेर। अब बुढी जस्तो हुँदैन त
15 दिन भयो श्रीमती विदेश गएको,
भयो त्यो 15 दिन, अब एक महिना जति भयो।
आर्थिक अवस्थाका कारण।
अँ त्यही भएर
अहिले कति कतिमा पढ्छन् उहाँका छोराछोरी?
त्यही एकमा पढ्छ के अरे नि, दुई एउटा छोरा।
एकमा र तिनमा होइन,
अँ सानो सानो छ।
कति कति वर्षका छन्? साना साना छन्।
छोरो कति वर्षको हो साँच्चै?
10 वर्ष।
10 वर्ष, एउटा छोरी त्यही 4-5 वर्षको छ।
एक र दुईमा पर्छ, सासानै छ कि यत्रो यत्रै छ।
अँ सानो सानै छ। छोरा छ, एउटा छोरी छ। त्यही भएर बुढी विदेशिएको, अब घरमा अस्ति पैसा छैन, अब गर्नु पऱ्यो, लागिहाल्छ सबै ठाउँ।
उपचारमा पनि पैसा लाग्यो। दर्शकहरू, मैले रिपोर्ट तयार गरिरहँदाखेरि सबैका आँखा रसाएका छन्। सबैले एउटै कुरा भनेका छन्, आशा छ भाइको दृष्टि फिर्ता ल्याउन नसके पनि, उसको खुसी फिर्ता ल्याउन नसके पनि स्थानीय तह, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घका सरकार, जसले चुनाव जितेर जानुभयो, मन्त्री बन्नुभयो, माननीय सांसदजीहरू हुनुहुन्छ, कम्तीमा यो कुस्वार भाइको घरमा आएर हेर्नुहोस् त एकचोटि, यहाँको अवस्थालाई हेरिदिनुहोस्, यो भाइलाई ध्यान दिनुहोस्। भाइका साना साना लालाबाला छन्, तिनीहरूलाई पढाउने जिम्मा कम्तीमा पनि हामी गर्छौँ भनेर कुनै निकायले लिइदिनुहोस्। आज रोजगारीकै लागि उहाँको श्रीमती 15 दिन भयो वैदेशिक रोजगारमा जानुभएको छ कुवेत। उहाँलाई हामीले यहीँ जागिर दिन सकेको भए अथवा दृष्टिविहीन भाइलाई संरक्षण गर्नका लागि उहाँको श्रीमतीलाई यहीँ राखेर त्यो किसिमको रोजगारी सृजना हामीले गरिदिन सकेको भए एउटा महिलाले विदेश हुनुपर्ने बाध्यात्मक अवस्था हुँदैन थियो। उहाँको आवाजलाई हामीले समयमा ठाउँसम्म पुर्याउन सकेनौँ, तर आज सरोकार विशेषले यो आवाजलाई ठाउँसम्म पुर्याएको छ। म हार्दिक अनुरोध गर्छु सरोकारवाला निकायलाई, जोसँग यो भिडियो पुगेको छ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। सरोकारवाला निकाय नेपाल सरकारको कानमा यो कुरा पुगोस्। भाइको जीवनमा दृष्टि फर्काउन नसके पनि उसका छोराछोरी लगायत अभिभावकका लागि हामीले खुसी फर्काउने प्रयास गरौँ। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुर 2बाट पवन घिमिरेले तयार पारेको सामग्री।